चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
गौंगत गुरौंस मिसाई, कलौ मास भिजाई, पञ्च अन्न पञ्चमीमा अमृत पानी सिजाई। लिपि घसी देडो बाली, तामा ताउली सजाई, केलडी केलाका पात फुल अक्षता चढाई। गणेश कलश बनाई, कोइ नौली गोरिया, जेठानी देउरानी सबै गोराकी घरिया। नानी गोरा भोलका दिन नौला लैजाई धुनु, तेस्रा दिन ठुली गोरा भराडमा झानु। नुन्या चोखा व्रत बसी महेश्वरका पूजा, उपास बसेर आउने हरायाकी उजा। जन्माष्टमी कृष्णजीकी दिनभरिका भोका, 12 बज्या श्रीकृष्णले उगाड्याका ढोका। पूजा गरी 12 बज्या कन्न नाइका खाना, कोइ नौली गोरिया भया थोक्काइ ओइलाइ झाना। गौराकी रमझम इसी मेरी जन्म्या थली, सुर्ता परान वाइँ पुगन्छे हुन्छे झलिमली। रौला केदार उच्चा डाँडा भराड खल्लो तली, चार चौरठ्या खेल्ल गाउना बस्न्या इसै थली। दाइन दमाउ गुदुर कौना झ्याली बिकुल बजाई, रंगी चंगी लोली गोरा नेजा धाजा सजाई। तै लोली गमरा देवी रिटाई घुमाई आउना, ठाडो खेल धुमारी ढुस्को फाग सगुन गाउना। ढोल्ङा चिम्टा दाइन बजाई देवदर्शन पाउना, भराडमा खेल्ला गलो चार चौरठ्या आउना। बिष्ट पाली अर्कट्या है, नौघर स्वाली है, हरिचन डबराली है, बिकुली बाँस है। झाड्बो सेला दोरा बठे, नोडाका लेक है, रिसेडी खोडप्या बठे, यिन चारै भेग है। नेजा धाजा दाइन दमाउ दैजात बनाई आउना, केदारको दर्शन गरी आशीर्वाद लै पाउना। दिनबार साइतो हेरी अठेवाली सखी, सबैजना आउना छन एकै दिन तकी। बिरुडा प्रसाद चढाई फर्की झाना घर, हौसिया गिदारु सबै खेल्ला रातिभर। नै भोग पानीकी तिस, नै त थगाई लाग्दी, नै हुन्या कामको धोको निनकै हड भाग्दी। राम हुन्या रमिता हुन्या संस्कृति लै जाग्दी, यो लोली गमरा देवी सबै जताइ राख्दी। पार्वती गौराका रूप वर्षौं वर्ष आस्यै, आपसी भाइचारा बाँड्यै सद्भावपन गाँस्यै। दुःख कष्ट मिटाइदियै, थिति मति दियै, मनको मैलो पखाल दियै, सुख शान्ति दियै। गौराका बिरुडा फलै सबकी दाइना भयै, घर देश परदेश सबै फलाइ फुलाइ दियै, घर देश परदेश सबै फलाइ फुलाइ दियै।
आजैको दिन हिजो रन झनिया लाडी इति क्या रमाइलो रे रन झनिया। आज बाबु लोली गोरा रन झनिया लाडी तम माइत आय रे।
रनझनिया। रैजा बाबु लोली गोरा रनझनिया, लाडी चौमास बरिस रनझनिया। चौमास बरिस रै रनझनिया, लाडी क्यारे दाइजो देला रे रनझनिया। लैजा बाबु लोली गोरा रनझनिया, लाडी मिसुनी पिछाउडी रे रनझनिया। लैजा बाबु लोरी गोरा रनझनिया, लाडी मुटुका घाउ गरी रे।
गौराकी रमझम इसी मेरी जन्म्या थली, सुर्ता परान वाइँ पुगन्छे हुन्छे झलिमली। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। हुक्का चिलिमको आजको श्रृङ्खला सुण्नाइकीलाई रेडियो खोली बस्दिया हुनाले सबै पैल्ली त भौत भौत धन्यवाद छ तमलाई रे 8:40 सम्म सँगै बस्दिया बिन्ती छ। गौराकी रमझम इसी मेरी जन्म्या थली शीर्षकमी वरिष्ठ देउडा साहित्यकार केशव मडैजीले एक रचना लेखिराइथ्यो। युएई अजमान सहर सात समुद्र पारी परदेश भूमिबठै रे उसै रचना पढ्या आजको कार्यक्रमको दार उगाड्या। भीमदत्त नगरपालिका 6, ऐठपुर कञ्चनपुर माल मौजौ बसान, सुर्नया गाउँपालिका 5, मडगाउँ रामकी बराइल बैतडीको जरमथलो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार केशव मडैजीलाई खुबै निको रचना पठाइबर सहयोग गर्दिया हुनाले। वरिष्ठ देउडा साहित्यकार केशव मडैजीको रचना सुनाइसके पछाडि मन्जु पन्तको आवाजको रनझनिया भाका सुनाइथे। देवल दिव्यपुर डडेलधुरा पहाडको घर, अच्याल माल कञ्चनपुर बसान रे हाम्रो स्टुडियोमी आइबर आफ्नो आवाज रेकर्ड अरिराइथ्यो, उनीहरू आवाज लगै सुनाइथे। गोराको रमझम हर ठाउँ, हर बस्ती, हर खला, हर आँगनमी गोराइको रमझम छ। जथ लगै ऐल सुदूरपश्चिमी देउडा घन्कीबर सुदूरपश्चिम देउडामय होइरैछ, उतैमी हुक्का चिलिम महिला देउडा प्रतियोगिता 2076 को आजको पहिलो खेल कञ्चनपुरमी लाग्यो अथवा महेन्द्रनगरका खुला मञ्चमी। सायद तमले लगै हेद्द्या अवसर जुटाया अथवा जुटायानु। जति मित्र लगै हेर्यो आजको कार्यक्रम सायद राम रमिताइ अर्यो हुनु हो। हाम्रो आफ्नो संस्कृति, आफ्नो संस्कार, हाम्रो आफ्नो पोसाक झल्किन्या अरिबर खेलाएको पहिलो खेल खुबै निको भयो, राम रमिता भए। आजको कार्यक्रममी मन्जु कठाइत रे धना जोशीले आफ्ना आफ्ना प्रकारका गीत हालबर सबैलाई मन्त्रमुग्ध पाड्यो अथवा सबैलाई खुसी बनायो। अब निर्णायक मण्डललाई कतिको खुसी बनाइरहेछ, कैले बढ्ती खुसी बनाइरहेछ अथवा निर्णायक मण्डलको मन कैले जितिरहेछ, त्यो त हम 11 गते समापनका दिन बठै सार्वजनिक। को खेल खुबै निको बनाइदिया हुनाले खेल खेल्ल्या खेलाडी रे आजको कार्यक्रम हेद्दै आएका अथवा देउडा प्रतियोगिता हेद्दै आएका सबै दर्शक मित्रलाई लगै बहुत बहुत धन्यवाद छ। भोल आजि अर्को खेल हुन्छ, भोलको खेलमी लगै साथ देला, तैको निउतो थोक्काइ देर पछा आजि भण्लौ है। पैल्ली एक रचना सुनाइहालौँ। प्रेमराज पन्तजीले लेखिराइछ यो रचना। कृष्ण जन्माष्टमी रे गोरा पर्वको शुभकामना भणबर लेखिराइछ। आठौं गर्भ देवकीका कृष्णको अवतार शीर्षक रैछ। अजयमेरु गाउँपालिका 6, नेउली सुन्दर बस्ती गालीटोल डडेलधुरा बठे। कोइ सक्दैन बाटो छेकी भगवानका खेलमा, भगवानका रूपमा जन्म्या मथुरा जेलमा। इज्या बाले जिन्दगीमा पायो भौतै दुःख, जन्म पायो कृष्णजीले देवकीका कोख। पन्यौकी टल्कने जुन जन लागौ दाग, जेलमा जिन्दगी काट्टु इज्या बाका भाग। उल्टा हुन्ना भाग्य रेखा जिन्दगीमा जैका, इज्या बाबा कर्म हारी भगवान कृष्णजीका। इजा बाबा दिन काटन्थ्या भगवानका भर, आठौं गर्भ देवकीका कृष्णको अवतार। सुख पाइन्छ जिन्दगीमा दुःख कष्ट सया, घरैमा भगवान पायो भौतै खुसी भया। पिता उनका वासुदेव, माता हुन् देवकी, जाणिदिन्थ्या कृष्ण भगवान सबैका मनकी। जगत गुरु परमात्मा भगवानका रूप, ज्ञान पायो उनबठे मनुष्यले खुब। उइ बेला बढेको थियो अन्याय अत्याचार, तबै खिब्यो यै धरतीमाइ कृष्णको अवतार। जो धाउँछ उ फल पाउँछ आफ्ना मनले, ज्ञान दियो सबैलाई कृष्ण भगवानले। सबै बाटा खुला उइखी शुद्ध भित्री मन भ्या, इसा इसा भगवान पन यै धरतीमा जन्म्या। अन्याय अत्याचार बठे मुक्त भ्यो संसार, कृष्ण भगवानकी लीला धरतीमा अपार। अष्टमीको व्रत बसी पूजा कृष्णजीलाई, धन्य हो देवकी माता इसा पूत पाई। जन्माष्टमी मनाउना छन् कृष्ण भगवान सम्झी, इसा भगवान यै धरतीमा जन्मन्नाकी आजी, इसा भगवान यै धरतीमा जन्मन्नाकी आजी। प्रेमराज पन्तजीले अजयमेरु गाउँपालिका 6, नेउली सुन्दर बस्ती गालीटोल डडेलधुरा बठै लेखिराइथ्यो। बहुत बहुत धन्यवाद प्रेमराज पन्तजीलाई, हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गरिदिया हुनाले। 90-91 वर्षको उमेरमी शिवदत्त पन्तजी लगै खुबै निको भाकामी चैत गाउनाहन्, धुमारी गाउनाहन्, ठाडो खेल खेल्लाहन्। शिवदत्त पन्तजी वरिष्ठ देउडा साहित्यकार, हुक्का चिलिम समाजका वरिष्ठ देउडा साहित्यकार पण्डित शिवदत्त पन्तको आवाजको एक भाका सुणाइहालौँ रे उत पछाडि और प्रसंग जोड्लो, सँगै बस्दिया।
भोल गैछ रात, भोल गैछ रात, जसया बोलन लागि गएन, जसया बोलन लागि गएन। बिउज बिउज बाला कृष्ण, बिउज बिउज बाला कृष्ण, तमरी ब्युजनी बेला भैछ, तमरी ब्युजनी बेला भैछ। सब गीत गाएपछि कृष्ण, सब गीत गाएपछि कृष्ण, वन पहुँची गएन।
वरिष्ठ देउडा साहित्यकार पण्डित शिवदत्त पन्तजीको भाका थियो, आवाज थियो। खुबै निको भाका हामीलाई सुनाइदिया हुनाले बहुत बहुत धन्यवाद छ पण्डित शिवदत्त पन्तजीलाई। अब आजी रचनातिरै लाग्दाउ। वरिष्ठ देउडा साहित्यकार महेश दत्त पाण्डेयजीले गौरा देवीको कथा गौरा माइत है गएको रे मर्याको शीर्षक राखिबर लेखिराइछ। दशरथचन्द नगरपालिका 9 गोइचडा बैतडीको जरमथलो, अच्याल गोकुलेश्वर दार्चुलामी छन् रे उहीँबठे यो उनीहरू चौथो भाग हो। झाना झाना गमरा त माइत पुगी गैछ, खोलीका द्वार उगाड्दिया भणी भुण्नी गैछ। रूपा आगलो पडी गयो कस्याँ खोलुँ दार, लुवाकी आगली पडी गैछ लोली द्वार। हेर हुको पाउनो आयो रौलीलाई खटोइ छ, गमरी दिदी आइ भणी रौलीले बतोइ छ। 6 मास पयल दिथ्या नाइरे आइथी माइत, बेतरे घगिया लाइथी नाइ रे आइथी माइत। कुणे त अगिया लाइथी नाइ रे आइथी माइत, क्याकी आइ गमरी माइत कि आपत आइछ। कि त मेरा गमराइका महेश्वर ढल्या, कि त मेरा गमराइका गणपति मर्या, कि त मेरा गमराइका सरस्वती ढली, क्याइ आई गमरी माइत यो क्या चानी बली। लुवाको आगलो टोडी लोली भितर गैछ, इजुका वचन सुणी गौरा भुण्णी भैछ। तौड खणी खाउँलो भन्थ्यौं गैला हालिदियो, मैयो खडी खाउँलो भन्थ्यौं ढकन टोडिदियो। तेक्नोइ खणी खाउँलो भन्थ्यौं बाबियोइ मिसाइदियो, गिठोइ खणी खाउँलो भन्थ्यौं रिठोइ मिसाइदियो। लोलीका वचन सुणी जिया बोली गैन, कुराले गमरा कन सम्झा उनी भैन। दुबला यै माइती घर क्यारे खाना खाली, गरिब यै माइती घर क्यारे लौन लाली। इजाका वचन सुणी गौरा बोली गैन, दुःख यै काटुलो इजु घर मुइ झानैन। खाना जति खौलो जिया ढुटाइ खणी चिउली, लौना जति लाउलो जिया बोदला काँथडी। खाना जति सिसिन्नको पात टिपी खाउँलो, रना जति जिया मेरा दार कोडा रौलो। इजा चेली दुःख सुख भित्र भयान, बाहिर खाइ महेश्वर गुसाइँ दोबा लाग्या र्यान। महेश्वर लोलीखाइ भुण्णा दुखी वचनले, सम्झाइ बुझाइ घर लैझान्या लोलीलाई मनले। तम लोली आया बठ्याइ कोट्ने सुरो भयो, तम लोली आया बठ्याइ बामन निम्खो भयो। तम लोली आया बठ्याइ जोगी निम्खो भयो, तम लोली आया बठ्याइ गाईलै तिसोइ रह्यो। तम लोली आया बठ्याइ गाईलै भोकोइ रैग्यो, तम लोली आया बठ्याइ लुक्डाइ मैलो रैग्यो। तम लोली आया बठ्याइ पाउलै रुखाइ रया, तम लोली आया बठ्याइ ठुलाइ विपत भया। चल तम लौली गौरा, चल मेराइ साथ, भुणीबर महेश्वरले समाइहाल्यो हात। महेश्वरका वचन सुणी गौरा बोली गैन, लौन्या थिया गैला वचन मुइ घर झानैन। गंगाई सन्जाई घरै छन, क्या खाँचो मुइ बिजाई, क्या आजी आपत पडी मुइले घर झानाइ। सम्झाइ बुझाइ घर लै गया महेश्वर लोलीलाई, आधा बाटा पुग्या पछा आजी उसी बोल्लाई। ठौर ठौर महेश्वर ठिमाल काट्टु पस्या, आधाइ बाटा पुगी आजी वचन लाउनु पस्या। खानी खाइछ गमराले ढुटा रोटो खाइछ, खानी खाइछ माइत तैले साग सिन्नो खाइछ। लौना जति लाइछौ लोली बोदला काँथडी, सिना जति सिछ लोली दारकुन्टाकी घडी। कि खानी माइतमा खाया मुइ ऐलै बताउनौ, आँचलको चाल छोड उल्टी लै धेकाउनौ। ढुटा रोटो खायाको त खिरखण्डन ओकल्यो, बोदला काँथडीको त पोटल भयो धेक्यो। दाइजो ल्याइथी लोली गौरा टोटो रे भद्यालो, दाइजो माग्थ्यो गमराले बल्ल दियो बुढो। बुढा बल्लका त ताखाइ हात्ती घोडा भया, टोटा भद्यालाका ताखाइ चरतौला भया। भुण्ण पस्या महेश्वर भैछौ कपटिनी, घर झाइ त मुइलाई तम कपट हालली। ढुटा रोटो खायो भणी खिरखण्डन ओकल्या, बुढो बल्ल दाइजो लिया हात्ती घोडा भया। कब बठ्याइ भया लोली तमु कपटनी, वचन लाउन पसी गया कपट हाल्यो भनी। कपटिनी गौरा भणी वचन पस्या लाउन, महेश्वरकी बात सुणी लोली पसी सम्झाउन। तमरी माया हो गुसाइँ तम सृष्टिका धनी, मायाइले भयो हो इसो कपट नाइ हो भनी। सम्झायो लोलीले तखाइ तबै लै नाइ मान्यो, झिक्क वचन लाउन पस्या तति होइलै नाइ छाड्यो। गैला वचन सै नसकी लोली रिसाइ गैछ, एक फेर बित्याका कुरा सब सम्झाउनी भैछ। गंगा तट ब्या भयाको पुइ घर गयाको, घर झाई सरस्वती कन्या गणपति भयाको। कलौं बिरुडाकी बेली कटाल काट्याको, महेश्वरले गौरामाथि सौता लै हाल्याको। तिखा वचन सै नसकी माइत लै आयाको, आज महेश्वर पाछा पाछा घर बोलाइ लियाको। ब्या भया है आजसम्म वचन मात्रै लाया, दुखैमा दिन बित्या मेरा कि लाया कि खाया। माइत आइथ्यौ छाडीबर न्या लै नाइ रन्दिया, बोलाइ लैग्या आधाइ बाटा आजि वचन लाया। इसोइ भणी लोली गौरा दत जीव खाई मरी, यै कहानीकी ऐंठेबाली बतायै कुरडी। लेखिदिया जनम बठै मृत्यु हुन्ज्यासम्म, मैले खोजी पायादेखि जति थियो जम्मा। लोल्ग मराई कहानी लेख्या यै मनले गुणी, जाण्न जाणी लेखिदिया जति राइथ्या सुणी। सही भया आशीर्वाद, गलत भया माफ, खोजी ल्याउलो संस्कृति आजि दिनाइ रया साथ। सुणाइदिए ऐंठेबाली चिलिम चढी खोली, जय होइजाउ महेश्वर, जय गौरा लोली, जय होइजाउ महेश्वर, जय गौरा लोली। वरिष्ठ देउडा साहित्यकार महेश दत्त पाण्डेजीले दशरथचन्द नगरपालिका 9 गोइचडा बैतडीका मित्र गोकुलेश्वर दार्चुला बठै लेखराइथ्यो गौरा माताकी कहानी ऐंठेबाली शीर्षकमी। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार महेश दत्त पाण्डेजीलाई, खुबै निको रचना हुक्का चिलिमलाई पठाइबर सहयोग गर्दिया हुनाले। हुक्का चिलिम महिला देउडा प्रतियोगिता 2076 चलिरहेछ कञ्चनपुरमी। आज 8 गते पहिलो खेल भयो, भोला 9 गते दोस्रो खेल, पोर्की 10 गते तेस्रो खेल हुने हो रे 11 गते समापन रे सांस्कृतिक कार्यक्रम सहित रंगरमिता अरिबर कार्यक्रमको समापन लगै हुने हो। भोलको खेलमी दार्चुला जिल्लाका मन्जु गिरी रे दार्चुलै जिल्लाका देबुली देवी भट्टका बीचमी हुने हो। दुवैको खेल हेद्दैकीलाई महेन्द्रनगरको खुला मञ्चमी ठिक 3:30 बजे खेल हुने हुन्। उहै पैल्ली आइदिया, समय मिलाइबर नै भएले 3:30 सम्म त अवश्य पुग्दिया। सबैलाई चुल्या न्युतो छ यो कार्यक्रम हेर्दिनैकीलाई रे सुदूरपश्चिमको आफ्नो संस्कृति, आफ्नो पोसाक धेकाउन्या रे यसलाई संसारभर फैलाउन्या हाम्रो अभियान स्वरूप यो 2072, 2073, 2074 को सकबर 2076 को चौथो कार्यक्रम हो कञ्चनपुरमी। यो कार्यक्रम सफल पार्दिनैकीलाई बिन्ती छ। मन्जु गिरी रे देबुली देवी भट्टका बीचमी हुने खेलको नमुना भाका हामीले रेकर्ड गरिराइथ्या, त्यो भाका सुणाइहालौँ, उत पछाडि बाँकी प्रसंग जोड्ला, सँगै बस्दिया।
आशीर्वाद न्याउला रानी।
नानालाई आशीर्वाद न्याउला रानी।
ए ठुला नलाई ढोका छोराई मान्या बानी।
ठुला नलाई ढोका छोराई मान्या बानी।
कसरी हिटु हो मुइले न्याउला रानी।
कसरी हिटु हो मुइले न्याउला रानी। जेठकी दोफरी सोराई मान्या बानी।
जेठकी दोफरी सोराई मान्या बानी।
ऐल मञ्च पालो पाया न्याउला रानी।
ऐल मञ्च पालो पाया न्याउला रानी।
खेल्या हुँदो गरी सोराई
चिलमको खेल न्याउला रानी।
उका चिलमको खेल न्याउला रानी।
ए 4 वर्ष होइ गया सोराई मान्या बानी।
4 वर्ष होइ गया सोराई मान्या बानी।
4 वर्ष होइ गया सोराई मान्या बानी।
70 सालको हो कि न्याउला रानी।
70 सालको हो कि न्याउला रानी।
दाइका हात बालो सोराई मान्या बानी।
दाइका हात बालो सोराई मान्या बानी।
4 वर्ष होइ गया देउडा न्याउला रानी।
4 वर्ष होइ गया देउडा न्याउला रानी।
ऐलै पाया पालो सोराई मान्या बानी।
ऐल पाया पालो सोराई मान्या बानी।
ऐलै पाया पालो सोराई मान्या बानी।
कोदो फापर भया पनि न्याउला रानी।
कोदो फापर भया पनि न्याउला रानी।
स्वदेशको खाइदिनु सोराई मान्या बानी।
स्वदेशको खाइदिनु सोराई मान्या बानी।
स्वदेशको खाइदिनु सोराई मान्या बानी। ए खुला मञ्च खेलु हेर्दु न्याउला रानी। ए सबजना आइदिनु सोराई मान्या बानी।
सबजना आइदिनु सोराई मान्या बानी। पहाड त खोजी खान्थ्या न्याउला रानी।
पहाड त खोजी खान्थ्या न्याउला रानी।
राई सालीको सिउँतो बोराई मान्या बानी।
राई सालीको सिउँतो सोराई मान्या बानी।
खुला मञ्च खेलुन्या हो न्याउला रानी।
खुला मञ्च खेलुन्या हो न्याउला रानी।
खुला मञ्च खेलुन्या हो न्याउला रानी। सबलाई दिया न्युतो सोराई मान्या बानी।
सबलाई दिया न्युतो सोराई मान्या।
लक्ष्मीराम विशीको लय रे स्वरमी रहेको यो गीतको भाकामी भोल खेल हुने हुन्। मन्जु गिरी रे देबुली देवी भट्टका बीचमी इसै भाकामी भोल 3:30 बजे महेन्द्रनगरको खुला मञ्चमी हुने खेलमी आइबर कार्यक्रमको शोभा बढाइदिनैकीलाई तमलाई बिन्ती छ, चुल्या न्युतो लगै छ। कार्यक्रमको छाड्डीबार एक रचना समेटौँ। वरिष्ठ देउडा साहित्यकार पूर्व शिक्षक जयराज पन्तजीले बगरकोटबठे सेलाउनी गोराको न्युतो शीर्षक राखबर एक रचना लेखिराइछ। धामधुम गौरा पर्व सुदूरैकी थली, रंगी चंगी आज भल देउदेउताकी खली। बिरुडा पड्ने ठौर सुरु हुने पञ्चमी, गौराको उपास्य व्रत अमुक्ता सप्तमी। चेला चेली नातिनतिना सुख शान्तिका आश, सौभाग्य अटलकिलाई उपासी छन् खास। निको नौली खानेपिने सुदूरै घरघरी, बिरुडाकी बाणी चुणी इष्टमित्रभरि। गाउँघर देउका खला गोरा खेल खेल्ला, कति ठाडा कोइ धुमारी काइँ देउडालाई पेल्ला। ढल्पोइ तोलो गीत चलन थोक्काइ फरक होली, ठुलो चाड गोराइको हो सुदूरकी थली। न्युतो दिनौ बयान अद्दौ मेरा कोटै थली, सुदूरैकी सिक खान्या भागेश्वरै खली। जाटा दिन बटिका ढुङ्गा तै मन दराई खली, एक थरा लाकम कुर्ङाइल ठिमला घोराली। ढडानी बगरकोट सबकी गोराकी खली हो, ओल्क्या दिन सेलाया दिन सबैले हुनु हो। आया दिन लाइ है गोरा सेलाउन्ज्यासम्म, रामकृष्णका खेल धुमारी खेल लाग्दा टम्म। खलो लगै उच्चाइ ठाउँमा चौतर्फी धेकिन्या, जति पानी नपड्या लगै किचार नहुन्या। जैढल सौकार पण्डित शिवदत्तले गाइथ्यो, ढोक्या त तै है लै गलो झिक निकोइ हुन्थ्यो। कमल सिंह गीत हालन्थ्या जमानाकी गोरा, चुल्ल चौड हौसाइ जान्या घोगाईका पहरा। सबै ठाउँ सेलाया पछा यै कोट सेलाउन्थ्या, चुल्ल चौड रजोडासम्म मान्स खेल्लाइ आउँथ्या। कोखी हात ठसठसाना सर्या नजाणिन्या, स्याट्ट स्याट्ट गीतका सार पैतोलो सराउन्या। रामकृष्ण पाण्डवकी धुमारी लै हाल्या, दाइन दमाउ मिजुरा बजाई कतनी करी खेल्ल्या। चेली बुहारी तल्ला खला दर्का दरी खेल, सयानी फाग पनि गाउने कोही बालो खेल। मुल्या मुली आआफ्ना धन्दानका खेल, बादी दिना चेली बुहारीका धोतीनका फेर। बाहिर बठै आया मान्स घर घर खुवाउन्या, खाया पछा तिन मान्स खलामा पुर्याउन्या। बगरकोट दुई छन् गोरा पन्त भणारीकी, तै खला सेलाया दिन ल्याउना भेटाउनाकी। तै खला भणारी गोरा पैल्ली राखन्छिन, पन्तकी नंगर घुमाई पोइ खला पुग्दैछन्। रोइसिंगो तिरी र धिरी उद्दी दाइ बजाउन्या, दमाउ और दाइन जुङ्या गिधरकाइ बजाउन्या। मन्दरामा गोरा राखी घाइ लाग्दी देउताकी, कामद्या देउता निलपाल कैलपाल प्रेमकी अङालजी। अङालजीमा गौरा माता दर्शन अद्या, पासो ठाउँमा चाडपी जास ओर फेर कामद्या। बजाउन्या गिदारु सबै हरियो साउली पाउन्या, धामीनकी आज्ञा बठै गोराजी सेलाउन्या। तैपछा लै खेल लाग्दा 10मा चाहा पिना, 12 बजे खाना खान्या आजि खेल लाइदिन्या। 3 बजे चाहा पिन्या भुलाउलो खेलन्या, दाइन दमाउ बजिरन्या रोइसिंगो फुकन्या। घाम झुल्की मात बाउली गीतैमा मागन्या, धेउलाई सुणी चाहा पी घर घर जान्या। पैल्लीका जो नभयालै रीत जोगाउनाइ छन्, सेलाया दिन गोरा खेल 12 बजे छाड्या हुन्। ठाडो खेल धुमारीका जति छौ हौसिया, 11 गते सेलाउन्या हुँ सबजना आइदिया, 11 गते सेलाउन्या हुँ सबजना आइदिया। वरिष्ठ देउडा साहित्यकार जयराज पन्तजीले बगरकोट बठै 11 गते सेलाउने गोराको न्युतो शीर्षकमी रचना लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार जयराज पन्तजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गरिदिया हुनाले रे आजको कार्यक्रमलाई सुणिबर साथ दिया हुनाले तमलाई लगै धन्यवाद छ। समय सकियो। भोल 3:30 बजे महेन्द्रनगरका खुला मञ्चमी भेटला। मन्जु गिरी रे देबुली देवी भट्टका बीचमी हुन्या दोहोरी घम्सा घम्सी, उइ लगै गामन आँगडो मुन्टा मुनेठो कण्ण पटुको बादबर गलाइने पुराना पहिरन। आहा, हेद्दाकी त कति मजा होली। भोल 3:30 मी खलामी भेटला, 8 बजे हुक्का चिलिमी भेटला। ऐल भने बिदाबारी भयो। नमस्कार।